हाम्रो जानकारी केन्द्र हेर्ने भ्युअर्सहरुको लागि आज भने हामीले यो ट्रायम्फ बाइकको बारेमा डिटेलमा जानकारी राख्न गइरहेका छौँ। नमस्कार, म दीपक गौतम र आज भने हामी नेपालमा ट्रायम्फ बाइकको कुन कुन मोडलहरू अभाइलेबल छ, त्यसको स्पेसिफिकेसनहरू के छ अनि मूल्य कति पर्छ, अरू फेसिलिटीहरू के छ, सम्पूर्ण जानकारी सोरुममा बुझ्नुपर्ने सम्पूर्ण डिटेल जानकारी हामी यस भिडियोमा राख्नेछौँ। ताकि तपाईँ अलिकति सोरुमभन्दा टाढा हुनुहुन्छ, यो बाइकको बारेमा बुझ्न खोजिराख्नु भएको छ, सोरुम भिजिट गर्न पाइराख्नु भएको छैन भने तपाईँको लागि यो स्पेसल भिडियो नेपालमा उपलब्ध ट्रायम्फ बाइकको बारेमा डिटेलमा जानकारी लिनको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी यो भिडियोमा डिटेलमा जानकारी राख्नेछौँ। अनि यो ट्रायम्फ बाइकको बारेमा डिटेलमा जानकारी लिनको लागि आज भने हामी नक्साल स्थित ट्रायम्फको सोरुममा आइपुगेका छौँ र केही जानकारी दिनको लागि हाम्रो बिचमा सर पनि हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
हेलो, म चाहिँ सृजन रञ्जित, हाल यो ट्रायम्फमा कार्यरत छु। यो ट्रायम्फ चाहिँ हाम्रो यो गोल्छा ग्रुपको अन्तर्गतमा छ होइन। यो चाहिँ अब नेपालमा चाहिँ अब लगभग अल नेपाल भइसकेको छ होइन।
धेरैले त थाहा छैन ट्रायम्फको बारेमा, जसलाई कन्फ्युजन छ होइन, अझ प्रश्न पारिदिनु ट्रायम्फ कस्तो ब्रान्ड हो?
हजुर। अब यस्तो छ, अब हाम्रो ट्रायम्फ अलिकति प्रोनाउन्सिएसन अभियसली गाह्रो नै छ होइन। मान्छेहरूले ट्रम्प भन्ने गरेको छ, तर एक्चुअलीमा चाहिँ खास यसको प्रोनाउन्सिएसन भने चाहिँ ट्रायम्फ हो होइन। ट्रायम्फ मोटरसाइकल हो, स्टार्टिङ फ्रम चाहिँ हाम्रो 1902 हो होइन। एकदम ब्रिटिस मोटरसाइकल ब्रान्ड हो होइन, एकदम राम्रो ब्रान्ड हो। अब यो चाहिँ हाम्रो नेपालमा चाहिँ 2 वर्ष अगाडि हामीले चाहिँ 200वटा पिस एक दिनमै डेलिभर गरेको हजुरले सुन्नु नै भयो होला होइन।
हजुर, एउटा हिस्ट्री नै बनाएको थियो।
यो चाहिँ कस्तो भने तपाईँको एकदम राम्रो फिचर्समा, एकदम राम्रो क्वालिटीमा, राम्रो प्राइसमा यो नेपालमा भित्रेको बाइक हो होइन। अहिलेसम्म नि बेस्ट छ, जो बिल्ड क्वालिटीदेखि नेक्स्ट लेभल छ कि तपाईँको।
ए, कतिवटा मोडलहरू छ त हामीसँग अहिले अभाइलेबल?
हजुर, यो चाहिँ हाम्रो अहिले फर्स्ट भनेको चाहिँ यो ट्रायम्फ स्पिड 400 भयो होइन। अनि अब सेकेन्ड थिङ भनेको चाहिँ हाम्रो ट्रायम्फ स्क्राम्बलर 400 एक्स भयो। अनि हाम्रो हालै अब 3 महिना जति भयो होला लन्च भएको, स्पोक विलमा आएको छ ट्रायम्फ स्क्राम्बलर 400 XC।
ए, यसको बारेमा अलिकति बताइदिनु सर, कसरी डिजाइन गरेको छ है?
यसको चाहिँ कस्तो भन्दाखेरि यसको मेन खासियत राम्रो भने चाहिँ बिल्ड क्वालिटी एकदम नेक्स्ट लेभल छ। जति यो अब अहिले भिडियोमा नै हेर्नु होला होइन, यो बिल्ड क्वालिटीहरू सानो सानो कुरालाई एकदम नजर गरेर होइन, सानो सानो कुरालाई पनि नजर गरेर एकदम राम्रो बिल्ड क्वालिटी छ होइन।
ए, राम्रो फिनिसिङ नै एकदम।
हजुर, फिनिसिङदेखि लिएर सबै राम्रो छ होइन। अनि अरू कुरा भने चाहिँ फिचर्स वाइज अब तपाईँको 690 भन्छ होइन, 690 अब किन चाहिँ ट्रायम्फको लागि अलिक एफोर्डेबल प्राइस नै भयो भन्ने हिसाब पनि आउँछ होइन। अनि त्यो चाहिँ स्टार्टिङमा भन्दाखेरि चाहिँ स्लिपर क्लच, एस्टन स्लिपर क्लच आउँछ। एस्टन स्लिपर क्लचले चाहिँ एकदम तपाईँको इन्जिन ब्रेकिङ हान्दा त्यो अलि पहिला पहिला चाहिँ के चेन क्यारेर कराउने, टायर स्लिट हुने हुन्छ नि, यसले टोटली बचाउँछ होइन। अनि सेकेन्ड थिङ भने चाहिँ हाम्रो इमोबिलाइजर की सिस्टम, जसको अब यो यसले चाहिँ के हेल्प गर्छ भने जसको अब पास्टमा चोरीहरू, बाइक चोरी भयो होइन, के भयो, अब उनीहरूलाई चाहिँ अलिकति सेफ साइड पनि हुन्छ। किन भन्दा यो जुन इमोबिलाइजर कीले चाहिँ त्यति बचायो जे होस् होइन। थर्ड थिङ भनेको अब राइड बाई वायर, राइड बाई वायरले चाहिँ तपाईँको इस्युबाट टोटल फ्याँक्ने हुनाले अलिकति जस राम्रै काम गर्ने भयो होइन।
ए, एक्सिलेसन पनि।
हजुर, एक्सिलेटर पनि राम्रो काम गर्ने भयो होइन।
ए, अगाडिको लाइटिङ सिस्टमहरू, अरू ब्रेकिङ सिस्टम, अरू सस्पेन्सनहरूको बारेमा पनि अलिकति।
हजुर हजुर, अरू चाहिँ कस्तो भने अब सबैमा भइहाल्छ आजकलको बाइकमा ड्युल च्यानल एबिएस हो होइन। ड्युल च्यानल एबिएस पनि एकदमै जेन्युन छ होइन, त्यसले गर्दा ब्रेकिङ पनि एकदम राम्रो छ। अनि सेकेन्ड, अनि अरू भनेको चाहिँ अब लिक्विड कुल इन्जिन भयो होइन। लिक्विड कुल इन्जिनले चाहिँ अब 400 सिसीको इन्जिन हो होइन, मजाले एकदम हिट भइहाल्छ होइन, मजाले हिट हुन्छ। त्यसैको लागि भनेर चाहिँ यो एकदम लिक्विड कुल इन्जिनले मजाले काम गरिहाल्छ होइन।
ए
अनि अरू भनेको चाहिँ मेन कुरा भनेको चाहिँ अब यसको चाहिँ 13 लिटरको ट्याङ्की भयो।
ए, फ्युल ट्याङ्क क्यापेसिटी 13 लिटर।
अनि ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो छ, 175को भयो होइन। अनि 790को चाहिँ सिट हाइट भयो होइन। त 790 भनेर देख्नुहुन्छ। अब अहिले यो माई 25 भनेर खास म्यानुफ्याक्चरिङ इयर 25 भने हो, तर माई 25 भनेर चाहिँ अलिक भाइरल भएको थियो होइन। त त्यसपछि चाहिँ के चेन्ज भएको छ भने पहिला चाहिँ यो स्पिडमा चाहिँ के देख्नुहुन्छ भने टायर साइज अलिकति सानो होइन, अनि सिट हाइट अलिकति सानो, अनि यो ट्याङ्कीको जस अलिकति कलरहरू चेन्ज आउँथ्यो भने अहिले चाहिँ के छ भन्दाखेरि टायरहरू मजाको भएर आएको छ। 17 इन्चको 17 इन्चको हो, तर टायर साइज अलिकति ठुलो भएर आएको छ होइन। त्यसले गर्दा ग्राउन्ड क्लियरेन्स अलिकति 5 mm बढाएको छ। अनि अरू भनेको सिट हाइट अलिकति पहिला सुरु चाहिँ तपाईँको 790 थियो भने अहिले 795 भन्ने नि हुन्छ होइन, अलिकति बढेर आएको छ। प्लस यो ट्याङ्कीको ग्राफिक चाहिँ एकदम राम्रो भएर आएको छ।
हजुर, निकै राम्रो एट्र्याक्टिभ देखाएको।
अनि अरू भने चाहिँ पहिला एडजस्टेबल क्लच एन्ड लिभर थिएन भने अहिले चाहिँ एडजस्टेबल क्लच एन्ड लिभर पनि थपेर आएको छ।
ए, आफ्नो कम्फर्ट अनुसार एडजस्ट पनि गर्नु।
हजुर हजुर हजुर, आफ्नो कम्फर्ट अनुसारले मजाले एडजस्ट गर्न मिल्यो।
ए, यसको चाहिँ अब माइलेज, टप स्पिडको कुराहरू पनि जोडिन्छ होइन, के कस्तो?
अब टप स्पिड भने चाहिँ अब 160 भन्ने गरेको छ होइन।
अब तपाईँको माइलेज भने चाहिँ कस्तो छ भने अब नेपालको कन्टेक्स्टमा चाहिँ यो अब सिटी कन्टेक्स्टमा चाहिँ अब 25 भन्ने गरेको छौँ हामीले। 25, अब 25 प्लस पनि गर्न सकिन्छ होइन, तर चलाइमा भर पऱ्यो। अब मान्छेको अब चलाइमा रफ राइड गर्नु भएन होइन, राम्रोसँग आनन्दले चलाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ 25 चाहिँ मजाले दिइरहेको छ, 25 प्लस होइन। अनि अरू भन्दा नि इन्डियाको कन्टेक्समा चाहिँ 35 भनेर पनि बेचिरहेको छ होइन, तर नेपालको कन्टेक्समा चाहिँ हामीले अब जति हामीले हेऱ्यौँ होइन, अब सबैको हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ 25 प्लस।
यो त एकदम राम्रो बाइक पनि हो होइन, यसको बारेमा धेरैले खोजी पनि राख्नु भएको छ र बाइकसँग धेरैले बुझ्न चाहने भनेको यसमा चाहिँ सेफ्टी फिचर्सहरू होइन, अरू लग्जरियस फिचर्सहरू के के पाउन सकिन्छ, एक्स्ट्रा फिचर्सहरू हामीले के के?
हजुर हजुर हजुर। अब एक्स्ट्रा फिचर्स मैले अघि भनिहालेँ, slipper clutch, ride by wire होइन, अब तपाईँको यो इमोबिलाइजर की सिस्टमहरू होइन, मेन कुरा ट्र्याक्सन कन्ट्रोल भयो, अनि अब तपाईँको लिक्विड कुल इन्जिन भयो होइन। अरू भनेको ब्रेकिङ एकदम राम्रो लगाइहाल्छ, बिल्ड क्वालिटी नेक्स्ट लेभल छ तपाईँको होइन। अब लाइटहरू सबै अब एलइडी हो, विथ तपाईँको मजाले एडजस्ट गर्नु मिल्छ यसरी होइन।
ए लाइट पनि एडजस्ट गर्नु मिल्नेछ।
अब मजाले एडजस्ट गर्नु मिल्छ होइन। अनि टायर क्वालिटीहरू, डिस्क ब्रेक क्वालिटीहरू, जुन साइलेन्सरको यो जस्तो बनावट छ होइन, तपाईँको जस बिल्ड क्वालिटी नै नेक्स्ट लेभल छ कि, जसले गर्दाखेरि चाहिँ तपाईँको यो इन्जिनको फिनिसिङ हुन्छ नि, लगभग इन्जिन पनि एकदमै राम्रो छ कि तपाईँको साउन्डदेखि लिएर होइन।
ए यो यसमा के छ, स्पिड 400मा चाहिँ हामीले कुन कुन कलर अप्सनहरू पाउन सक्छौँ?
कलर अप्सन चाहिँ चारवटा पाउन सकिन्छ होइन, तपाईँको रेड भयो, व्हाइट भयो, ब्ल्याक भयो, अनि एउटा स्पेसल कलर पनि आउँछ होइन, त्यो चाहिँ खासै बजारमा अब तपाईँको प्रायः देखिँदैन, तर येल्लोइस भनेर आउँछ, एकदम राम्रो छ कलर चाहिँ।
ए हुन्छ सर, यसको अरू डिटेलमा हामी जानकारी पछि पनि राख्नेछौँ होइन। यसको चाहिँ फाइनेन्स एक्सचेन्ज, यो आफ्टर सेल्सको कुराहरू होइन, ग्यारेन्टी वारेन्टीको कुराहरू पनि जोडिन्छ।
ओके, स्योर स्योर, हुन्छ हुन्छ।
र सर हामीसँग अर्को मोडल पनि छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
अब यो चाहिँ हाम्रो स्क्राम्बलर 400X model भयो होइन। अब यो चाहिँ एकदमै यो स्क्राम्बलर भनेको चाहिँ अब तपाईँको अन रोड र अफ रोडलाई दुइटालाई कभर गर्ने ब्रान्ड भयो होइन, डुअल पर्पजको लागि भयो होइन।
डुअल पर्पजको लागि राइट।
यसको चाहिँ मेन खासियत भनेको चाहिँ अगाडिको टायर 19 इन्चीको टायर छ होइन, प्लस तपाईँको के छ भने switchable traction control and ABS, त्यसले गर्दा चाहिँ अफ रोडमा एकदम तपाईँको सेफ्टीको लागि एकदम राम्रो हुने भयो होइन।
ए
प्लस अरू भनेको चाहिँ यसको अलिकति यो लेआउट अलिकति जस स्क्राम्बलर मोडल चाहिँ अलिकति लेआउट एकदम मजाको बनाएर ल्याइदिएछ कि स्पिड भन्दाखेरि तपाईँको सक साइज अगाडिको सक साइज अलिकति ठुलो, 10 mm जति ठुलो होइन, ह्यान्डलको साइज अलिकति मजाको त्यो मेटल ह्यान्डल भयो होइन।
हजुर, लुक्स हेर्दा नै अलिकति।
अनि बडी साइज स्पिड भन्दा चाहिँ अलिकति ठुलो पाराको बनाएर ल्याएको छ होइन। यसमा चाहिँ अब हाम्रो तिनवटा बाइकमा फिचर्स वाइज चाहिँ सेम नै हो होइन, सेम नै हो, सेम नै फिचर्स हो होइन।
ए अलमोस्ट सेम नै फिचर्सहरू हामीले पाउन सकिन्छ।
अब त्योभन्दा चाहिँ यो अलिकति महँगो होइन, यसको चाहिँ अब तपाईँको अब 744 900 हो, 745 भनौँ होइन।
ए किन यो अलिकति महँगो, एक्स्ट्रा के छ?
त्योभन्दा त्यो चाहिँ एक्स्ट्रा किन महँगो भयो भन्दा कुरामा चाहिँ अगाडिको टायर साइजले गरेर, अनि मेन कुरा भने यो सक साइजले गरेर 10 mm ठुलो छ, अनि यो मेटल ह्यान्डल भयो। अनि मेन कुरा भने चाहिँ त्यसमा सिङ्गल एक्जस्ट साइलेन्सर आउँछ भने यसमा डबल एक्जस्ट आयो होइन, डबल एक्जस्ट आयो।
ए डबल सेम,
अनि मेन कुरा भने चाहिँ त्यही अघि मैले भनिहालेँ तपाईँलाई चाहिँ के छ भने ट्र्याक्सन कन्ट्रोल र एबिएस स्विचेबल छ कि अन अफ गर्नु मिल्यो। अब अफ रोडमा मजाले ट्र्याक्सन कन्ट्रोल र एबिएस अफ गरेर मजाले चलाउनु मिल्यो।
आवश्यकता अनुसार अन पनि गर्न मिल्यो, अफ पनि गरेर राइड गर्न सकिने भयो।
हजुर हजुर हजुर। अब बाँकी फिचर्स भने चाहिँ it's like same होइन।
ए कलर अप्सन पनि
तपाईँको कलर अप्सन चाहिँ यसमा चाहिँ तपाईँको चारवटा आउँछ है, एकदम कलर पनि एकदम राम्रो राम्रो आएको छ अहिले होइन।
यसको अब अरू डिटेलमा हामी पछि पनि जानकारी राख्दै जानेछौँ होइन, के के छ अरू उपहारहरू के के दिनुहुन्छ भनेर पनि राख्नेछौँ।
हजुर हजुर, ओके स्योर।
र अर्को मोडल हामीसँग कुन छ?
यो चाहिँ हाम्रो ट्रायम्फ स्क्राम्बलर 400 XC भयो होइन। यो चाहिँ हाम्रो सबभन्दा ट्रायम्फको हाई भेरिएन्ट बाइक भयो होइन। अब यो स्क्राम्बलर र बाइक लगभग इन्जिन वाइज चाहिँ लगभग सेम हो, बाइक सेम हो होइन। यो चाहिँ अलिकति 80,000 किन महँगो पर्नु गयो भन्दाखेरि यसमा चाहिँ तपाईँको यो windshield, front fender, engine guard होइन। अनि मेन कुरा भनेको चाहिँ ट्युबलेस स्पोक will.
A
spoke विलमा चाहिँ ट्युबलेस अलिकति पहिला पहिलाको जमानामा त इम्पोसिबल थियो नि त, अहिले चाहिँ जो पोसिबल भएर आएको छ, यसलाई चाहिँ ट्युबलेसै बनाएर ल्याएको छ। अनि मेन कुरा भनेको चाहिँ यो ट्युबलेस स्पोक will चाहिँ एकदमै महँगो कुरा नै छ क्या।
ए
तपाईँको इन्डियामै 72,000 आइसी नै पर्छ होइन।
हजुर,
जस नेपालमा चाहिँ 80,000 प्लसमा चाहिँ तपाईँले यो फुल्ली लोडेड बाइक पाउनुहुन्छ कि।
बाइक नै पाउनुहुने भयो।
हजुर, प्लस कलर पनि एकदम जस त्योभन्दा चाहिँ अलि खुलेर होइन एकदम राम्रो भएर आएको छ होइन। अनि यसमा चाहिँ तिनवटा कलर आउँछ होइन, एकदम युनिक कलर छ है। फेरि यो चाहिँ बजारमा पनि कमै पाउला कि यस्तो कलरहरू होइन। येलोइस पनि एकदमै नेक्स्ट लेभल येलोइस छ, राम्रो छ। अनि हाम्रो ब्ल्याक ब्ल्याक जस्तो देखिने, प्लस यो ब्ल्याक ब्ल्याक जस्तो देखिने, अब टाढाबाट चाहिँ ब्ल्याक देखिन्छ होइन, तर नजिक आउँदाखेरि चाहिँ ठ्याक्क खुलिन्छ, स्टोम ग्रे भन्छ यसलाई चाहिँ।
ए
अनि अर्को एउटा चाहिँ कलर आउँछ भ्यानिला व्हाइट। हजुर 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 हजुर।
तिनवटा कलर चुज गर्न सकिने। अरू के छ फिचर्सहरू? सबै ऊहरू सेम नै छ।
फिचर्स वाइज चाहिँ हाम्रो तिनटै बाइकमा लगभग सेम नै हो।
ए
त्यही हो, त्योभन्दा चाहिँ अब के छ भन्दा यसमा चाहिँ तपाईँको त्यही स्विचेबल एबिएस होइन, प्लस तपाईँले ट्युबलेस स्पोक will आयो, प्लस यो एसेसरिजहरू सबै लोडेड आयो। अब त्यो अब यो लिएर अब स्क्राम्बलर लिएर म पछि लोडेड गर्नुभन्दा मैले लोडेरै लिएर जान्छु भन्ने हिसाबले लिनु भने चाहिँ एक्सी एकदम बेस्ट हो, बेस्ट अप्सन।
ए, त्यो अप्सन पनि पाउन सक्नुहुने हो, चुज गर्न सकियो।
हजुर, बेस्ट अप्सन।
र यो धेरैले मन पनि पराउनु भएको छ। र यो सँगै आफ्टर सेल्सको कुराहरू पनि जोडिन्छ।
हजुर हजुर
कतिवटा चाहिँ सर्भिसिङहरू दिइराख्नु भएको छ, कुन कुन कुराहरूमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ?
हजुर। अब हाम्रो मेन कुरा प्लस पोइन्ट पनि यसैमा छ है। प्लस पोइन्ट चाहिँ यसमा किन भन्दाखेरि हाम्रो सर्भिसिङ चाहिँ धेरै गर्नु पर्दैन हिसाबले हो कि, किनभने फर्स्ट अरूको त तपाईँको पहिला पहिला हाम्रो हुन्छ नि बाइकमा 1500 2000मा सर्भिसिङ गर्नु पर्थ्यो भने यसमा चाहिँ तपाईँको के हुन्छ भने पहिला सुरु 1000 कि एक महिना, 1000 किलोमिटर कि 1 मन्थ, त्यसपछि बिचमा एउटा जेनरल त्यो सर्भिसिङ होइन, त्यो चाहिँ जेनरल चेकअप हुन्छ 3 मन्थ्समा, त्यसपछि सेकेन्ड सर्भिसिङ भने सिधै 8000 कि 6-6 महिनामा होइन।
ए, पटक पटक गरिरहेको।
अनि त्यो पनि फ्री भन्ने चिज पनि हुन्छ, अल्टरनेटिभ हुन्छ, फ्री पेड फ्री पेड भन्ने त्यो त अब नर्मल भइहाल्यो होइन।
ए, त्यो आउँदाखेरि नै हजुरहरूले बुझाइदिनुहुन्छ यो चाहिँ सेड्युल यस्तो यस्तो छ भनेर।
हामीले मजाले बुझाएर दिइहाल्छौँ। हो, मेन कुरा चाहिँ के हो भने त्यही सर्भिसिङ टाइम पिरियड हो। पहिलो सुरु 1000 कि एक महिना, त्यसपछि बिचमा जेनरल चेकअप हुन्छ, त्यसपछि सिधै 8000 कि 6 महिना। अझ इन्डियाको कन्टेक्समा हेर्नुहुन्छ भने त वर्षमा एकचोटि सर्भिसिङ हो होइन, त्यो पनि एकदम प्लस पोइन्ट छ होइन। अब यसमा म अब ग्यारेन्टी वारेन्टीको कुरा छ भने चाहिँ 2 वर्ष इन्जिन वारेन्टी, किलोमिटर पनि अनलिमिटेड छ है फेरि, त्यो जति कुदाए पनि हुन्छ, 1 लाख कुदाउनु नो प्रब्लम है 2 वर्षभित्रमा।
ए, अनलिमिटेड किलोमिटर 2 वर्षमा।
जस्ट टाइममा सर्भिसिङ चाहिँ गर्न आउनु पऱ्यो होइन, एज अ कम्पनी पोलिसी त्यो चाहिँ गर्नु पऱ्यो। अनि अरू भने चाहिँ तपाईँको जुन इलेक्ट्रोनिक्समा हुन्छ, इलेक्ट्रोनिक्समा चाहिँ 1 वर्ष वारेन्टी छ।
ए, यो वारेन्टीसँगै अब एक्सचेन्ज फाइनेन्सको कुराहरू पनि जोडिन्छ होइन।
हजुर हजुर हजुर
आफूले चलाइराखेको कुनै बाइक अरू कुनै टु विलरहरू लिएर आएर पनि एक्सचेन्ज गर्न सकिने या फाइनेन्समा खरिद गर्न सकिने सुविधाहरू पनि प्रोभाइड गर्नुभएको छ।
हजुर हजुर हजुर। एक्सचेन्जमा पनि एकदमै हामीले राम्रो भ्यालुएसन दिएर अहिलेसम्म एकदम राम्रो मजाले कस्टमरहरूलाई चित्त बुझाएरै पठाएको छौँ होइन, नो टेन्सन होइन, त्यसको लागि चाहिँ केही समस्या छैन। कुनै बाइक लिएर आउनु तपाईँको होइन, जस एकदम पुरानो थोत्रो होस् नयाँ होस्, हामीले एकदम हजुरलाई चित्त बुझाएरै पठाउँछौँ, त्यस राम्रो भ्यालुएसन दिएर होइन, अब त्यो चाहिँ नो टेन्सन भइहाल्यो।
राम्रो भ्यालुएसन दिएर पठाउनु।
अनि फाइनेन्सको कुरा के छ भने फाइनेन्स पनि एकदम हाम्रो हुलास फाइनेन्ससँग कोल्याब छ होइन। उहाँले जुन हामीलाई एकदम हामीसँग जुन कोल्याब छ एकदम राम्रो प्लस पोइन्ट भइरहेछ होइन, उहाँले गर्दाखेरि पनि एकदम हेल्पफुल भइरहेछ अहिलेसम्मलाई चाहिँ। अहिले चाहिँ के छ, हाम्रो चाहिँ 40%, 50%, 60% गरेका छौँ। 40% डाउन पेमेन्टमा चाहिँ हाम्रो जस्ट 12.99 इन्ट्रेस्ट छ भने 50%मा चाहिँ अब घट्दै जान्छ है। 50%मा चाहिँ 11.99 छ भने 60%मा चाहिँ 8.99 इन्ट्रेस्ट लाग्यो।
ए,
अनि सिर्फ अब के फाइनेन्समा पनि हामीले के गर्दैछौँ, अरू कम्पनीहरूले I don't know होइन, त्यो चाहिँ अब कस्तो भने सर्भिस चार्ज तपाईँको हुन्छ नि त, के एक्स्ट्रा चार्जेसहरू के के हुन्छ होइन, जोडेर आउँछ भने हामीले चाहिँ केही पनि लिँदैनौँ, जस्ट बाइकको प्राइस हो।
एक्स्ट्रा चार्जहरू भनेर पनि जोडिरहेको हुन्छ। ए
अनि अब एक्स्ट्रा इन्सुरेन्सहरू त गर्नु परिहाल्यो, नर्मल थिङ हो होइन। तर कस्तो भने सर्भिस चार्जहरू सबै नै हटाइदिइसकेका छौँ हामीले। अनि जुन हाम्रो बजारमा चाहिँ तपाईँको नागरिकताको भरमा भनेर एकदम के त तपाईँको चर्चै छ नि अहिले होइन, चर्चा भने चाहिँ तपाईँको यो 60% डाउन पेमेन्टमा है, 60% डाउन पेमेन्टमा चाहिँ तपाईँको एकदम नागरिकता लिएर आउनुहोस् होइन। अब ग्यारेन्टर त एउटा अभियसली चाहिहाल्यो होइन, किनभने एज अ फाइनेन्स रुल सबैलाई थाहा छ, जस नागरिकताको भरमा चाहिँ बाइक पाउनुहुन्छ हजुरले 60%मा चाहिँ।
ए, त्यसमा चाहिँ 60% डाउन।
हजुर
ए, हुन्छ सर, अरू डिटेलमा धेरै कुराहरू त बताइदिइसक्नु भएको छ, केही कन्फ्युजन भयो भने हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिने नै छौँ।
हजुर हजुर
र यो सँगै यो सेगमेन्टमा बाइकहरू अरू पनि मार्केटमा त छँदैछ होइन, अरू हुँदाहुँदै पनि यसले निकै राम्रो मार्केट ओगटिसकेको छ छोटो समयमा पनि।
हजुर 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 हजुर।
यो किन यो ट्रायम्फलाई रोज्ने, अरूको तुलनामा ट्रायम्फ किन उपयुक्त छ नेपाली मार्केटको लागि, नेपाली राइडरहरूको लागि चाहिँ यो बाइक किन उपयुक्त छ?
यो चाहिँ बाइक यस्तो छ, ट्रायम्फ भनेको चाहिँ एउटा ब्रान्ड एकदम इस्ट्याब्लिस नै भइसकेको ब्रान्ड हो होइन। नेपालमा आउँदाखेरि चाहिँ खासै मान्छेले अलिकति थाहा नपाएको, थाहा पाउने मान्छेले त एकदम राम्रो भइहाल्यो होइन, तर एकदमै जेन्युन बिल्ड क्वालिटीदेखि लिएर एकदम जस भ्यालु फर मनी बाइक भयो कि होइन। तपाईँको अब अरूसँग कम्पेयर चाहिँ अहिले चाहिँ खासै गरेको चाहिँ छैन हामीले होइन। जस हाम्रो हिसाबले हेर्ने हो भने चाहिँ यतिको प्राइसमा यतिको फिचर्स होइन, यतिको फिनिसिङ बाइकहरू चाहिँ पाउन बजारमा रेयरली गाह्रै छ क्या होइन। अनि जुन हाम्रो पास्ट कस्टमरहरू छ होइन, अब जुन चढिसक्नु भएको छ होइन, कसैलाई सोध्नुभयो ट्रायम्फ मोटरसाइकल कस्तो छ भनेर नेगेटिभ चिज भन्ने कुनै पनि छैन कि, उहाँले पनि तपाईँलाई रिकमेन्ड नै गर्नुहुन्छ क्या, प्लिज चढ्नुहोस्, तपाईँले यतिको प्राइसमा यतिको फिचर्स यतिको जुन फिनिसिङ प्रिमियम क्वालिटी भन्ने चिज अब ट्रायम्फ बाइक चाहिँ यतिको प्राइसमा चाहिँ इम्पोसिबल नै भने नि हुन्छ।
हजुर, हुन्छ सर, आगामी दिनमा जसले राइड गरिराख्नु भएको छ उहाँहरूसँग पनि हामी कुराकानी त अवश्य गर्ने नै छौँ होइन, कस्तो छ बाइक भनेर सोध्नेछौँ र अरू डिटेलमा जानकारी हामी अरू भिडियोहरूमा पनि राख्दै जानेछौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो होइन, धेरै टाढादेखि हेर्नुहुन्छ, धेरैले लामो समयदेखि नेपालमा चाहिँ यो ट्रायम्फ बाइकको बारेमा अपडेट आएको छैन, यसको बारेमा बताइदिनु भनेर धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो।
हजुर।
हजुरले बुझ्ने अवसर पनि दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
Thank you so much.
र अब जाँदा जाँदै केही अब अफरहरू पनि पाउनुहुन्छ कि एसेसरिजहरू केही अलिकति मैले त्यो छुट्याएँ।
हजुर, अफरमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो एसेसरिजहरू हुन्छ नि जुन कुनै पनि केहीमा नि कमी राखेको छैन, सबै त्यो स्टकमै दिन्छौँ हामीले। त्यो अब यो फ्री त्यो फ्री भनेर चाहिँ गरेको छैनौँ, सबै स्टकमै आउँछ होइन। प्लस हामीले चाहिँ एमटीको हेलमेट चाहिँ अहिले चाहिँ एकदम राम्रै क्वालिटीको हेलमेट होइन, जस हामीले हेलमेट चाहिँ एउटा प्रोभाइड गराएको छौँ। अहिलेलाई चाहिँ त्यति नै हो।
हुन्छ सर, आगामी दिनमा अरू कुराकानी गर्नेछौँ। समय दिनुभयो, समयको लागि धेरै।
Okay, thank you so much sir, thank you so much.